म कुनै बेला भएर मऱ्यो भने चाहिँ आमा तपाईँ चाहिँ नरुनु है, मलाई बाटो पाउँदैन कि जाने।
हिजो मरत
रुन्छ यस्तो बेला त थाहै हुँदैन जिन्दगी भर कुन बेला के हुन्छ थाहा हुँदैन। अब नरुनु रुन त रुन्नुहुन्छ थाहा छ, तर
रोन्छ भो, कसरी नरुने।
अन्तिम जे भयो नि
माया देखाउन मिल्ने भए मेरो माया यति छ तिमीलाई, तिमीसँग देखाउन मिल्दैन,
छ देखाउन मिल्दैन। खाएपछि कुरा निस्किन्छ हल्का होइन, रमाइलो गर्छ।
दिनभरि म सुतेर म बस्दैन।
बस्दैन। कति वर्ष भएर भयो हजुर? के गर्नु भएको हिजो चाले? ए आलेर अस्ति बितेको दुधुआमा चाहिँ 100 साले हो कि साँच्चै? केरा त यसरी नै हो कि पाक्ने त? ए हामीले कति बेच्छ है केराबाट। अनि खाली पेटमा त पठाउँदैन हामी कहिले पनि। लगन्ती पनि हुन्छ, जन्ती छेक्ने पनि हुन्छ।
यसो बुझ्न।
कस्तो छ साथीहरू? मैले सिला गर्नु पर्ने
मिले खाने साथीहरू
साथीहरू
हँसाउनु पर्छ किनभने मेरो पहिलोचोटि बुहारी हो नि त। मेरो के भएन, ध्यान दिनु भयो मलाई, ध्यान दिनु भयो, हाँस्नै बस्यो।
गुन्डी छैन के, 3 साल भयो गुन्डी नबुनेको।
ए कति होला। हेलो साथीहरू नमस्ते, जोरले सेवा सेवा र तारे माम लासो फ्याफुला जोजोलापा है। साथीहरू किन यो पात टिपेको त्यस्तो सोचिरहेको होला है। यो पात चाहिँ के को लागि भन्दाखेरि कान्छा अङ्कलको बिहे छ, अनि के अरे मेरो हजुरआमाको कान्छा छोरोको टिका फुकाल्न जाने हो। अनि बिहे भोज पनि खुवाउने रे के, 11 गते बिहे छ, 12 गतेतिर भोज खुवाउने रे घरमा। 11 गते त्यहाँ टिका बोक्न जानुपर्छ। टिका बोक्न जाने फेरि आफ्नै गाउँमा हो है। अब म त जन्ती जाने कि के अरे लोकन्दा लोकनी बेहुला बेहुलीलाई बाटो छेक्ने भयो। अब कता कता म त दुई तरिकाबाट दोधारमा छु। अब हेरौँ त्यो दिनमा के हुन्छ, तपाईँहरूलाई देखाइदिन्छु, मेरो अडियन्सहरूलाई, मेरो युट्युबको फ्यामिलीहरूलाई है। मैले के के है मेरो लाइफमा के के हुन्छ भनेर देखाइदिन्छु है। देखाउने हो, जीवन भनेको यही हो, ढिलो चाँडो मात्रै हो, सबैजना जानै पर्छ भन्ने कुरा अब यतिमै चित्त बुझाउँछु, बस्छु। साथीहरू मेरो लाइफमा त जे सोचेको छैन त्यही घटना भइरहेछ। अब जे नआउनु थियो भइहाल्यो, अब चित्त बुझाउने बसेँ आन्टीहरू। अब नभोगेकोलाई त त्यस्तो खासै उसै हुँदैन है, पिर चिन्ता खासै वास्ता हुन्न, त्यही पनि भोगेकोलाई चाहिँ थाहा हुन्छ, जो भोग्नेलाई थाहा हुन्छ यस्तो कुराहरू चाहिँ कि भोग्नेलाई थाहा हुन्छ कि पढेकोलाई थाहा हुन्छ कि परेकोलाई थाहा हुन्छ। यस्तो भोगाइ जिन्दगीको यो पात्रहरू चाहिँ अब बुझ्नु न, अब के गर्नु, जिन्दगीमा जे नसोचेको त्यही घटना भयो। अब धेरै कुराहरू छ यहाँ भन्ने है। म चाहिँ उता आमालाई सर्टकट गरेर अनि हिजो आएको, हिजो 4 गते 3 गते हिजो, आज 5 गते, 5 गते आज। त्यो 7 दिनमा खासमा 13 दिन बार्ने हो। हाम्रो चाहिँ यस्तो भयो कि हाम्रो माउला घरमा फेरि पहिले के अरे उता दमलीतिर उता दाजुभाइ, आफ्नै दाजुभाइहरू पनि दाजुभाइ बितेको छ अरे, तर त्यसैमा जोड्या रहेछ कि भाइ भाइहरूले त्यस्तो गर्नुभयो। अब ठुलो बडाहरूको कुराहरू त मान्नु पऱ्यो, सुन्नु पऱ्यो होइन। अब 7 दिनमा चोखिने भयो, 7 गते ठ्याक्कै 1 गते हो मेरो दुदुआमा कार्तिक मौसिरको 1 गते बित्नु भएको 11 बजीतिर है। अब 11 बजीतिर त्यस्तै 12 बज्नु लाउँदाखेरि परान जानुभयो रहेछ। किनभने सजिलै तरिकाले जानुभयो, कसैलाई दुःख दिनु भएन। मेरो हजुरआमाले एकदमै मन सफा हृदयको हुनुहुन्छ रहेछ मेरो आमा। किनभने यो मुटसुटहरू स्याहारेर बिरामी भयो है, हेर्न लुगासुगा केही धुन नि परेन है, आफैले मिहिनेत गरेर एक्लै पकाएर खानु पनि हुन्थ्यो, आफैले बनाएको भात पनि रहेछ त्यहीँ।
किनभने हाम्रो दुदु बाजेले त दुईवटा बिहे गर्नुभएको। अनि के अरे जेठीपट्टिको चाहिँ हाम्रो जेठीपट्टि चाहिँ मेरो दुदु आमा हो, अनि कान्छीपट्टिको चाहिँ दुईजना छोरा दुईजना छोरी हुनुहुन्छ। अनि जेठीपट्टि मेरो मम्मीपट्टिको चाहिँ मेरो दुदु आमापट्टिको चाहिँ जेठी दुदु आमापट्टिको चाहिँ चारजना दिदीबहिनी मात्रै, छोराहरू छैन कि। छोरा नजन्मेर अर्को बिहे गर्नुभएको कि हाम्रो दुदु बाले चाहिँ। अनि अर्को कान्छी बज्यैलाई बिहे गरेर नि अनि के अरे छोरा नि पायो है, छोरीहरू नि आन्टीहरू नि पायो है। अब मेरो मम्मीपट्टिको त सबै बिहे भइसक्यो, किनभने अब क्रिया गर्छ नि त, अब क्रिया गरेर त त्यो 12 दिन त्यो सबै पुरै कपाल सपाल के खुर्क्याएर अलिक मिल्दैन नि त बिहे भइसकेको मान्छे। अनि सो आन्टीहरूको पनि क्रिया बस्नु भएको 5 दिनसम्म। अनि दाइ ए मामा, सानो मामा र ठुलो मामा बस्नु भएको, किनभने अब आमा त आमा हो नि, जन्म दिने होस् कर्म दिने होस् है, कर्तव्य त निभाउनु पऱ्यो नि, कर्तव्य नै छ त्यहाँ, अनि गर्नु पऱ्यो नि यत्तिको त है। अब मैले पनि गरेको, अझै मैले झन् योभन्दा 12-13 दिनसम्म नुन न मतलब मैले त 12 दिन 13 दिनसम्म मैले सेम केटाले जस्तै मैले 12 दिन नुन बारेको, मैले 12-13 दिन नुन बारेको कि मैले घिउ र भात अमिलो मात्रै खान दिनुहुन्थ्यो, हल्का कहिलेकाहीँ अमिलो खाना चाहिँ दिनुहुन्थ्यो। अनि त्यसमा अदुवा पनि दिनुहुन्थ्यो कि, अदुवा नि हुन्छ अरे, अनि त्यसरी दिनुभएको थियो। मैले त त्यो भोगाइ त त्यो पलहरू सम्झिँदा त म त आनैबाट जिरिङ्गो भएर आउँछ है, यस्तो भएको है मेरो। अब के गर्नु त, अब छोरा मान्छे नभएपछि अब छोराको कर्तव्य निभाउनु पऱ्यो, छोरा सम्झेर है, छोरा भएर अब कर्तव्य त निभाउनु पऱ्यो नि त, यतिको छोरी भएको के काम होइन। अब त्यही हो। अब म चाहिँ यता उति खाना बनाउनु पर्छ, यहाँ दाउरा चिर्ने मान्छेहरू पनि यहाँ, अब खाना बनाउनु पऱ्यो है साथीहरू। अनि दिउँसोतिर चाहिँ के अरे उता पात टिप्न जान्छु जङ्गलमा है, त्यो पनि देखाइदिन्छु। ऊ यही पात हो, यो जङ्गल जङ्गल छ नि यो पात हो कि सबै के अरे पात टिपेर यो टोपरीहरू सिलाउने, अनि त्यहाँ चाहिँ निम्तारहरूलाई मासु हालेर निम्तो भाग दिने हो कि। हाम्रो चाहिँ त्यस्ता पहिला पहिलाको चलनहरू आएको थियो होइन। सक्न त हामीले त्यो प्लास्टिक किनेर दिन नि सक्थेँ, तर हाम्रो चलन नै रीति नै पहिल्यैबाट यस्तै चलेर आएको। अब हामी चाहिँ यस्तै गर्छौँ, नहराउने यो चलन चाहिँ है, राम्रो हो नि त यो। कति प्रायः सहरतिर त यस्तो गर्नुहुन्छ है, तर नहराउने है। मैले के गर्नु लगाएको, यो कुकर निकाल्नु लाग्यो के अरे यो बट्को र चम्ची निकालिरहेको म त मेरो दिमाग कहिले कहिले केही कामै गरेको छैन कि, धेरै सोचेर क्या। त्यो भात पकाउने त्यो हुन्छ नि, त्यो कुकर निकाल्नु लाग्यो के अरे चम्चा र के अरे बटुको निकालेर आउनु। अनि बा के गर्नु भएको हिजो चले? ए आलेर अरुवा, यो चाहिँ अरुवा दाउरा चिर्ने अरे। हामीले दुईजना खेतालो हालेको छु दाउरा चिर्नलाई साथीहरू, उहाँ र ऊ त्यहाँ भेना हुनुहुन्छ। यहाँ चाहिँ भेनाको त्यो भेनाको ठुलोबाबा ला अलि बोल्दैन के, हाम्रो यो लाता निभा भन्छ कि, हामीले त बोल्दैन, तर सबै कुराहरू बुझ्छ। अनि हातले चाहिँ सबै बुझाउन सकिन्छ। ए बोय, कहिले हो र बिहे? कति कति खुवाउने हो हाम्रो भोज?
12 गते।
12 गते हो, 11 गते जाने हो फुकाल्न? ए तपाईँको कान्छा छोराको होइन बिहे? तपाईँको कान्छा छोराको?
हजुर, हजुरको अङ्कल।
मेरो कान्छा अङ्कल के?
हजुर।
तपाईँको कान्छा छोरा मेरो अङ्कल।
कान्छा अङ्कल। 12 गते भनास।
ए हो,
11 गते टिका लाउन जाने बेलटारी।
ए बेलटार आफ्नै गाउँमा के फेरि है?
आफ्नै गाउँ हो नि त।
गाउँबाट आफ्नै घरबाट आफ्नै गाउँबाट आफ्नै गाउँमा जाने के?
आलेको छोरी ल्याएको कान्छा अङ्कलले है।
हो। ओ हिजो यहाँबाट नि हिजो मामा घर अब आमाले दुधु आमाले लगाएको सिमी यो पकाए हुन्छ यो र अनि के अरे हेर्नु त सबै यति यति गरेर सबै तरकारीहरू सबै सागहरू छ त्यहीँ
ए हुन्छ हुन्छ। पकाऊ,
पकाउने
सबै लगाएको छ
उनीहरूलाई पकाऊ।
शरीर हो, सानो सानो पकाउने मजाले।
आफैले दुधु आमाले।
बुढी छन् र जम्मैको लैदियो बोकरा
जम्मै सुँगुर पनि छ अझै आमाको त, सुँगुर पनि लगाएर छ, कुखुराहरू पनि छ सबै, सुँगुर
कराउँछन् होला, ठुलै छ होला सुँगुर पनि।
जम्मा अब मामै अब एका पनि
ठुलै छ। अनि बाख्राहरू पनि छ, त्यो बाख्राहरू आफ्नो भाइ भाइहरूले
त्यही मामामा
जाले भाइ
कसलाई दिन्छ थाहा होइन।
दिन्छ होला नि,
भाइको लाले कि दाइपछि यहाँ कि भयो कि त्यस्तै हो।
चेलीबेटीलाई दिन्छ कि के गर्छ त्यो त अब भाइहरूको उसमा जान्छ के अरे, त्यो के गर्छ।
त्यो त
हामी लान्छ भन्नु पनि मिलेन, उनीहरूले मन ज्ञानले देखेर दिए पाउँछ
त्यसो भए डुडो मामा डुडो मम्मी बितेको
अँ
पाउँछ।
उहाँ भात खान नबोला हाल्नु राम्रो। यहाँ पनि बिहाको लगन छ,
अँ छ
मलाई पनि हटारो भयो है।
अँ हो
अब
तर उता नआऊ भनेपछि हामीले ठिक मिल्यो है यो कुरामा।
अँ मिल्यो मिल्यो मिल्यो। हामीले किनभने के अरे भातहरू त्यो घिउहरू दाउराहरू लिएर जान परेन, दुःख दिएन, ठ्याक्कै अर्को बितेर बाँच्यो अरे क्या, त्यही भएर पहिलाकैबाट लिएको रहेछ कि त्यो उस चाहिँ डेट चाहिँ।
दुःख दिएन,
अनि ठ्याक्कै 7 गते हुन्छ क्या चोखेनी।
मलाई यतिमा म बेसी खुसी छ।
अँ छ छ।
मेरो पनि बिहाको लगन छ, यहाँ मलाई पनि हटारो छ।
अँ किनभने एक दिन एक दिन जानै पर्छ बोय, हजुर पनि जाने हो, आमा पनि जाने हो है।
सबै जाने हो, कुनै पनि बस्दैन।
बाँचुन्जेल रमाउने खुसी हुने हो बोय,
त्यही
ए उता
यता हामी बाँचुन्जेल खुसी हुने हो, त्यो दुखी भएर काम छैन है।
खुसी पनि हुने हो, तर
लोभ लालच गरेर केही काम छैन। हेर्नु त हजुर आमाको गोजीमा आफैले दुःख गरेर राखेको पैसा 12,205-10 रुपियाँ त्यस्तै त्यस्तै थियो, त्यो पैसा लान पाएन हेर्नु।
गोजीमा
गोजीमा मै आफैले निकालिदिएको त्यो आमाको त्यो थैली मसँग पनि छ एउटा थैली, अनि मैले लिएर आएको छु एउटा सम्झना हुन्छ भनेर, अनि पर्छ।
ल्याउनु पनि पर्छ त्यस्तो।
अनि मैले पछ्यौरी झोला पनि लिएर आएको छु कि
तिमीलाई राखेको त्यो
मलाई त्यसरी थियो। त्यही भएर बोय कहिले पनि लोभ लालच नगर्नु, दिने हो सकेसम्म हामीले पनि है, त्यस्तो घमण्ड कहिले गर्नुहुन्न है बोय। त्यही हो, बुझिदिनुपर्छ, किनभने सानो मान्छेको कुराहरू बुझिदिनुपर्छ, तपाईँहरूको कुरा पनि सुनिदिनुपर्छ हामीले।
हुन्न हुन्न हुन्न
किनभने तपाईँ मेरो घरको त तपाईँहरू मेरो के अरे अध्यक्ष हो नि, तपाईँहरूले भनेको मान्छ नि।
पर्छ त्यो त।
अनि मैले अँ
सिरिस्ता माउ हजुरबा हजुरमम्मीले सिरिस्ता हो नि त अहिलेसम्म त होइन।
अँ हो हो
यति कुरा म भन्छु, कहिले कहिले म धेरै निशा खाएँ होला पनि, त्यो म भुल बिर्सनु गाली अब कोही दिन गरेको थिइनँ, त्यति फेरि कहिले गरेको छु मैले त।
अँ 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 होइन, त्यो मैले मनमा त्यो नगर्नु, मनमा लिँदैन त्यस्तो सानो सानो कुराहरू, त्यो कुरा न।
बुढोलाई भनेको कहिले माटी हटारो हुन्छ, दिनभरि काम गरेर आयो, अलिकति निशा खायो मातिन्छ म।
अँ अँ मतिन्छ, अँ त्यो खाएपछि कुरा निस्किन्छ हल्का होइन, रमाइलो गर्छ।
रमाइलो
अँ अँ हो
ज्यानमा तात्दै जान्छ होइन त। दिनभरि म छुटेर म बस्दैन।
बस्दैन बस्दैन। कति वर्ष भयो अरे भयो हजुर, कति वर्ष भयो अरे?
पुग्यो वर्ष त धेरै 87मा छ।
87मा छ म, 87 वर्षमा छ म।
87। आमामामा यस्तो टाठो मेरो बाउ त
दुःख गर्नलाई लेखेको के
गाली सुन्यो क्या
होइन, त्यस्तो होइन।
दुःख गर्नलाई लेखेको।
ए बोय हजुरले भट्टा खाएको कति वर्ष भयो अरे?
त्यो मैले बिर्सिसक्यो, भयो 8-9 वर्ष
8-9 वर्ष भयो भट्टा खाएको।
8-9 वर्ष त भयो कि भएको छैन होला।
खाइसकेको।
60 वर्षमा कति वर्षमा र भत्ता दिने सरकारले?
60मा
60 भने 70देखि मैले भेटाएको, अहिले त पुगिसक्यो नि म त।
ए 70 वर्षमा खाएको हो? ए
कति वर्ष भयो त्यो खाएको।
अलिअलि बुढीहरूले पनि खान्छ भत्ता, म भन्दा पछिको हो नि त।
अँ आमाले पनि खानुहुन्छ, हाम्रो आमा पछिको आमा त।
म कति पुग्यो 10 सालको मान्छे म पनि अब
अच्छा दुधहरू हाम्रो दुधु आमा चाहिँ अस्ति बितेको दुधु आमा चाहिँ 100 साले हो कि साँच्चै?
100 साले
100 साल
मैले त अस्ति 10 साले पो भन्नु हजुरलाई पो भन्नु।
भन्छ 10 साले।
ए त आमा तपाईँ साँच्चै म त बिर्सेर के, ए भगवान्।
10 साल त म
90 100 वर्ष पुग्नलाई के अरे 10 वर्ष थियो रहेछ के साथीहरू।
आमा
हेर्नु त साथीहरू सबैलाई रुवाएर गयो, के गर्नु र, घरकै अध्यक्ष बितेर यस्तो एक्कासी अचानक है, बिरामी सिरामी केही थिएन, घर लिपिएर आएको रहेछ।
त्यसो
बिहान भात पनि थियो कि हजुर बुवा आफैले बनाएको, अनि खाएर अझै उब्रेको त्यो उसमा के के अरे त्यो उसमा भाँडामा।
भाँडासँग माझिसक्यो होला।
त्यस्तो भात पनि थियो, तरकारी पनि थियो।
कस्तो काल आयो होला कुनै।
खै कालले टिपिक्क चिल्ले लगे जस्तो लगिदियो कि साथीहरू।
तर राम्रो राम्रो कस्तो रहेछ उहाँको, हाम्रो सम्झिनीको राम्रो रहेछ।
अँ अँ अँ
कतै घिनफुर स्व नपऱ्यो भने कति कति दुःख हुन्छ।
परेन परेन। कति अरूले छु छु ठु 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 भन्थ्यो है अरूले।
एकदम सुग्गारी रहेछ है
सुग्गारी रहेछ।
धर्म धर्म
हो धर्मटे। एकदम एकदमै चोखो मनको, साँचो मनको।
धर्मटे। उहाँले चाहिँ पाप लिएको थिएन, एकदम राम्रो शुद्धसँग गयो उन हाम्रो सम्झिनी।
थिएन थिएन। तपाईँको सम्झिनी। ल हजुर पनि ठिक्क खानै भयो।
अग्लै मान्छे होला।
अब हजुरले यसरी रक्सी खायो भने खाना नपाउँदा कहिले काहीँ नपाउँदाखेरि काम्नुहुन्छ है नै।
काम त म काम्दिनँ, तर म काम गर्छु।
अँ अँ
यसो यति खायो फेरि अहिले एक भरि दुई भरि दाउरा बटेर म आउँछु।
अँ
त्यहाँबाट फेरि अलिकति तेरो त म खाना मलाई लाग्छ,
लाउँछ लाउँछ। तर हजुरले चाहिँ त्यति साह्रो काम नि गर्दै चाहिँ अहिले चाहिँ कामे होइन। बुटुलको तपाईँ त्यो बाबा त रक्सीले एकदमै हुन्छ नि, अहिलेसम्म रक्सीकै भरमा बाजा हो के।
म त यसरी त काम्दिनँ।
ए बाबा त अहिले त
अहिलेसम्म काम यहाँ छैन कि अब काम छ होला नि।
म त
त्यही भएर सम्झाउनु त बुवालाई भनेको मान्दैन, आमाले भनेको नि मान्नुपर्छ।
यति त म खाइहाल्छु।
मान्दैन के मान्थे।
अँ
म यसो एक गिलास उताको ठुल्ठुलो गयो आइयो, फेरि अहिले यति खायो मैले,
अँ अँ
अहिलेसम्म त 3 गिलास खाइसक्यो,
फेरि अब म काम गर्न जान्छु।
अँ
पछि उता पिटेर एकचोटि एक बोतल दुई बोतल म खान्न,
अँ खान्न खान्न, त्यस्तो खाँदैन।
3 चोटि खाइसक्यो। पिपल सर खायो यहाँ 2 चोटि खाइसक्यो।
जँड्या पोइ पुरा पाइछ हजुरले त।
अन्त के भएर
तर आफै दुःख गरेर खाएको छ होइन त।
जँड्या
खान्न भने त मैले
जाने हो जाने हो,
जाँड्या।
देखा 3 चोटि खाइसक्यो, के भन्ने हो
तर आफूले दुःख गरेर चाहिँ अहिलेसम्म है कुनैको मस्काट मैले खाएको छैन अहिलेसम्म,
अँ गरेछ गरेछ त्यहाँ। खा छैन खा छैन खा छैन।
आफ्नै दुःख।
ल।
आफ्नै दुःखमा खानुपर्छ, अरूलाई दुःख दिनुहुन्न।
अब अन्त के बिहाले लुनी अब नको कान्छी छोरी
नसके बेला मात्रै हो हामीले।
अहिले गोरुको देखाइदियो उहाँ है।
ल ल ल गोरु खै त, गोरु के गर्ने र गोरु?
गोरु चाहिँ जो त कसै त्यही गोरु ताला रहेछ बुढो बाजेले, बुढो
ए
यही गोरु जो
बाले
ल
दिग्या होला नि छोरी घोर्यो उहाँले काहीँ पाएको
भेडी निकाल्नु पऱ्यो नि त्यो।
पऱ्यो पऱ्यो ल।
गोरु कस्तो छ अहिले जुरो यत्रो छ, एउटा त सुहाएर राख्छ, एक साल डाको बाछा हो, तर ऊ बढी नेप्रे मैले सुहारिदिएँ म डाला।
अँ अँ तपाईँ बोल्दा त कुनै कुनै बेला भ्यालु बाजे, नेपालको त्यो भाइरल भ्यालु बाजे जस्तो, त्यो बाजेको जस्तो भोइस आउनु भयो तपाईँ। भ्यालु बाजे कम त हँसाउनु हुन्थ्यो के, थोरै तपाईँ जस्तो यति खानुहुन्थ्यो अनि बोलेर अनि खतरा खतरा बोल्नुहुन्थ्यो कि, एकदमै क्या टक्क टक्क बोल्नुहुन्थ्यो कि भ्यालु बाजे।
ल मेरो बिहानी फेरि म त
अँ अँ
चुरोट खाऊ भने मेरो पैसा छैन, म त बिडी खाने हो, बिडी
पैसा छैन होइन छ। अँ बिँडी पैसा जोगाएको नि छैन होइन, पैसा जोगाएको बचत गरेको नि साथी।
घरको
अँ त्यसरी छैन भन्न नि हुन्न क्या बाबा। अँ
ल ल ल
ठिक्क खाने अब।
ल यति सोर्ती मलाई खसी पनि लाग्छ अहिले यो खाएमा।
अब नखानु भने टेर्दैन, अब मनले मान्दैन होला।
खाइसक्यो कि म अरू कुरो म भन्दैन।
अन्त नि।
जब कालीको घर कस्तो छ भनेर त्यो हजुरले सोच्नु होला, हेर्नु होला होइन त।
ए ऊ त्यो घर
यो हो हाम्रो माथिको
ए माथिको
जम्मै हेर्नु पऱ्यो नि त।
पर्यो पर्यो पर्यो।
मेरो कान्छी नातिनी, कान्छी छोरी हो,
नातिनी, कान्छी नातिनी।
नातिनी भने छोरी भने नि है।
अँ
यति कुरो सोध्नु होला हजुरहरूले।
अँ
तर म अब दुःख पायो, बिहाको लगन आएको छ, म दाउरा चिर्न लगाएको है।
अँ अँ ल केटा खोजिदिनु पर्यो मलाई। तपाईँहरूले खोजेको खोजे केटासँग जान्छु।
होइन
हामीले खोजेर त हुन भयो।
हजुर कान्छी छोरी हो अझै
मेरो खुसीले मैले जुन केटा रोज्नुहुन्छ त्यही दिन सक्नुहुन्छ है नै।
त्यो ल ल हामीलाई
दिन्छ,
तपाईँहरू खुसी हुन्छ नि मैले रोजेको केटा बिहे गर्यो भने
एकदम खुसी, हामी खुसी छ, खुसी।
हुन्छ हुन्छ
हुन्छ आमा। ल त्यसो भए
फेरि यसो भनौँ एक कुरा,
बिस्तारै अलि
अँ
मैले दिनु टिको दिएको छैन,
होस्।
अँ भन्नु नि भन्नु।
उसले पनि सोध्नु न। हामी रामकोट पुगेको छ ठामनाडा, उसले टिको दिएको छैन, बाबा आएको छैन, तर जसरी तसरी हामी टिको दिन्छ उसले पनि है।
अँ छैन छैन।
बाबा आएपछि मैले मात्रै दिनु भएन, बाबा आउनै पर्यो।
अँ दिन्छ दिन्छ दिन्छ। भएन भएन।
बाबाले कति ढोका छ विचार होला है,
छ छ छ।
हिर्केर ओल्यो होला त अचार ओल्यो माल होला कि
बाबालाई पनि। तर चाहिँ
बुढी पास माडिन
तर मेरो कान्छी छोरी पनि नातिनी हो कि मैले छोरी भने बा भनेपछि छोरी नै भयो नि मेरो, सबभन्दा सानो छोरी।
अँ भयो भयो। अब कहाँ जान पर्ने हो, जानु अब धेरै त्यो रक्सी नखानु है मैले भनेको।
दाउरा
उभे भात त्यसो भयो।
तर
हो
यो चैते भात हो मै पानी थोरै भयो क्या हो आज त।
हाम्रो चाहिँ यो दालमा चाहिँ एकदम जोडी चाहिन्छ,
बेर बलिसले
अहिले
बिजोर हाल्नु पनि जोर चाहिन्छ, जोर।
धेरै बढ्छ अरे साथीहरू यो भात त।
पुरानो भयो नि अब।
अँ पुरानो चैते हो। ए
पुरानो पुरानो असर त के
धान त थाहा जडन त थाहा छैन म
भात पाक्छ पाक्ने पानी थोरै हाल्छ
मावली गर्दैछु
कति मना काचाल
सोमाना नि सोमाना काइ पनि 3 माना हाल्यो क्या, 3 माना।
के मावली मलाई पछि पिँदर जानु पर्यो नि।
सोमना पस्या पस्या मेरो मिगिनमा
साथीहरू यो करेला चाहिँ हाम्रो खेतालोलाई दिने, यो तरकारी चाहिँ हाम्रो खेतालोलाई दिने हो।
भोटली त पछि जाल
आज बिहानमा के अरे त्यो दाउरा चिर्नेहरूले खाना बनाएर दिनुपर्छ है।
नयाँ चौरी नको गेन हो।
छिमेकी भनेको अब मर्दा पर्दा त हो नि होइन, खाली पेटमा त पठाउँदैन हामी कहिले पनि। यो चाहिँ वन करेला, यो चाहिँ तिते करेला, यो अर्ग्यानिक त्यो लोकल करेला हो कि। खासै यो प्रायः नेपालमा गाउँघरतिर मात्र पाइन्छ। अझै सेतो पनि हुन्छ, यस्तै सानो सानो होला, सेतो सेतो पनि हुन्छ।
सेतो पनि हुन्छ। ल
हाम्रो घरमा त साथीहरू केरा त यसरी नै हो कि पाक्ने त। ए हामीले कति बेच्छ है केराबाट, अनि हामीलाई नुनहरू त्यो नुन तेलहरू किन्नलाई पैसा आउँछ है हामीलाई त। यो
बार्न बल्ल
अस्ति खेतालोलाई पनि साथीहरू के अरे एक हारी नै दिएको हो क्या, पछि आफ्नो आफ्नो घरहरूलाई एक एक दर्जन दिएको हो क्या। त्यतिकै कति केरा लाउँछ होइन, केराको त यहाँ त गाह्रो
त्यो डाल अक्रेलेर हाल भरे अचार मात्रै बनाउने
सानो रुखको पाकेको रहेछ अनि निकालेको।
करेला भुट्ने पनि हो भरे पनि हो। करेला ठोटो भिजिहाल्यो
ल
मानिस
खाली पेटमा खाइदिएको।
मकै।
हेर्नु अङ्कल आन्टी तपाईँहरूको दुईजनाको लागि भनेर यहाँ कति दुःख गरेको छ भाइले, छिमेकी काका अङ्कलहरूले, भेनाहरूले। फेरि यो दुःख बुझिदिनुपर्छ नि, सम्झिनुपर्छ नि। यो चाहिँ मेरो भाइ पनि वन। अब हेर्नु त साथीहरू करेला, यो वन करेला यही हो कि मैले अघि काटेको।
अचार यही हो अचार।
ए मैले घरमै उस गरेँ यो त यही करेला हो कि।
अचार
कस्तो हेल्दी हुन्छ यो करेलाले, सही पाकेर। ए भगवान् कति धेरै हो, किन हो कि यसरी यसरी किन हो? हाम्रो घर नजिकै हो कि यो, सबले लिएर आउँछ है गाउँलेहरूले, सब टिपेर लान्छ क्या।
ल ल ल टिपिलान अहिले अचार अचार हाम्रो यही हो,
ए बयर गेडी, यो बगर गेडी के बगर गेडी हो।
मन करेला।
तपाईँहरूले साथीहरू यो फलको नाम चाहिँ तपाईँहरूले के भनेर चिन्नुहुन्छ? हामीले त बगर। ए बजीले यो के भन्छ अरे यसलाई? यो
के हो र
डम्बर डमरू
यो आज अङ्कलको बिहालाई दाउरा चिरेको।
धान चाहिँ दमाई बाजा भने चाहिँ मैले यता बोलेको हो के, यसलाई चाहिँ दमाई बाजा भनेर चिनिन्छ।
ए
हाम्रो यो फल चाहिँ एकदमै खान्छ, हाम्रो सानोमा कति खान्थे, कति मिठो हुन्छ यो, गुलियो हुन्छ, कस्तो हेल्दी हुन्छ यो।
त दमाई बाजा मिठो हुन्छ, गुलियो, कति मिठो चिज। हाम्रो पहाडमा के के पाइन्छ होइन त?
पाइन्छ अन्त अर्ग्यानिक पाइन्छ नि।
हाम्रो नेपालमा कति मिठो,
साथीहरू गेडा
कालो कालो हुन्छ, कति गुलियो। अर्कासी ठुलाकुङ ल ले होला फरे फरे
छजना पर्ने रहेछ, त्यो जोडी हाल्नु पर्ने रहेछ कि है। सिङ जोडी हाल्न मिल्दैन, जोडी जोडी हाल्ने हो।
जोडी जोडी जोर गर्ने बिजोरको हामीले गर्दैन।
ए
जोर जोर चाहिन्छ, जोर जोर
जे काम गर्दा पनि बिहेको लागि जोरी जोरी चाहिन्छ अरे कि। म हाम्रो एकजना पुगेको थिएन, त्यही भएर म लिन आएको कि दाउरा।
आउँछ। 11 गते टिका लाउन जाने, 12 गते हाम्रो भनास।
हो ल, मेरो दाल पो बिजोग भयो, त्यहाँ दाल उमेर गयो होला।
नानी सबै दाइँ भ्याएर सबै कुरो काम भ्याएर बल्ल बुन्ने हो। बुन्दी छैन के, 3 साल भयो गुन्द्री नबुनेको।
यहाँ धेरै गुन्द्री बुन्नलाई यो पराल खिराउँदै रहेछ, के भन्छ अरे, खुर्क्याउ के अरे, खुर्याउँदै रहेछ।
कुर्याउँदै बुन्न पर्यो नि। पहिला घर बनायो, ए पहिला मम्मी म बित्यो पनि बार्यो, अनि घर बनायो, अनि घर भ्याएन भनेर पोहोर पनि बुनेन। अब बल्ल बुन्ने। ए गाह्रो छ गुन्द्री, एउटा गुन्द्री छ,
ल यहीँ खोजिदिन्छु।
दुईवटा कुचाल कुचेन बुन्दाखेरि राम्रो हुन्छ होला नि। ल भयो।
बुहारी हेरे सकिन है बधारेर बसिरह यहाँ। अब आमाहरू बिहाएन, म पनि बिहाएन, बुहारीले त हो नि आँगन बढार्ने त गरेर नि आयो। सकिन सकिन अलिअलि काम त गर्नुपर्छ साथीहरू। त्यो प्रेग्नेन्ट छ भनेर त्यो ए सुतिराख्नु त हुन्न कि, हुँदैन कि। अलि आफ्नो स्वास्थ्यलाई शरीरलाई अलि हुन्छ नि एकदमै झनै हानि बनाउँछ त्यो सुतिरहे प्रेग्नेन्ट छ है, त्यस्तो माया दया गरेर नि सुत्न दिन, धेरै बस्न दिन नि हुन्न, काम नगरे नि हल्लिने कि, अलि सक्ने काम गर्ने हो है, त्यस्तो हो। ए प्रेग्नेन्ट छ भन्दैमा त्यो सुताएर राख्ने त्यस्तो चाहिँ गर्नुहुन्न खासै। अबे दाल त बेलुकालासम्म पकायो है साथीहरू यो दाल, छ्या सबै उमेर गयो, पाकिसक्यो। ल कस्तो मिठो हुन्छ यो बोडी, लोकल बोडीको दाल खानुलाई, बयान गर्न सक्दैन।
तर 12 बजे त 3 बजे म चाहिँ आउला नि ल।
अब चामल छर्काइदिनु पर्ला। यता सर्काइदिने हो।
जम्मै पाटमा
ए ल ल पाटमा, ए ल ए ल ल ल
सबै
ल ल भयो अब त। साथीहरू म चाहिँ वनमा गएन, जाने भनेको थिएँ, अस्तिबाट निन्द्रा नपुगेको सुतेको भएछ, सुतेको सुते भएछ। आमाहरू छिमेकी दिदीहरू जानुभएछ। हेरौँ है पाट कसरी ल्याउनु रहेछ। ल हेर्नु होला यो पाट। ए मै यो पाट चाहिँ कहिले कहिले उस गर्ने हो? भरैबाट सिलाउने होइन? यो पाट चाहिँ भरैबाट सिलाउनु पर्ने हुन्छ। मैले पनि सिलाउँछु, मलाई पनि आउँछ। आमाहरूले सिकाइदिनुहुन्छ।
ए नानीको उसले बाँधेको रोयल हुनै लाग्छ।
यो चाहिँ बिहेको लागि है साथीहरू, यो पाट चाहिँ के अरे अलिकति भने मासुहरू हालेर दिनलाई प्लास्टिक पनि किन्न सक्थ्यौँ, तर त्यो प्लास्टिक चाहिँ हामीले किन्दैनौँ, किनभने पहिलाको पहिचानहरू त बिर्सिनु भएन नि त। 1 2 3 4 5 6 7 8 9 10 वटा, 10 मुठा है साथीहरू, 10 मुठा, 12 मुठा।
यता पनि छ, 12 मुठा छ, यता 4 मुठा।
यता कति हो दिदी? हो ए ल साथीहरू, यो करेला चाहिँ सुकाएर राखेको है, वन करेला हो यो।
डुन्डो नानी डुन्डो।
यस्तो मिठो हुन्छ नि, यस्तो मिठो हुन्छ, यस्तो दामी टेस्ट आउँछ नि यसको, कुरै नगरौँ है। आमामामा, मलाई धेरै मनपर्छ करेलाहरू त। यो चाहिँ सुकाएर राखेको, अनि सुकाएर राखेपछि अनि त्यो एकदम सुक्छ, अनि सुकाएपछि अनि भुटेर खाँदाखेरि यस्तो मिठो हुन्छ नि। बेला आयो नि, बेला दाल कहाँ आएको छैन कि।
बेला सिले आज
ए चाहिँ आच्या कहिले मासी ल।
ल खानु। एक एक बोट खानु।
यो भोजि गरियो
बेला आयो चार
खसी
बेला मिश्र आयो।
मिश्र के अरे
खानुहोस् हजुर।
हुन्छ हजुर, खाना पर्यो नि।
तिमीको सम्झना होस् न, त्यो मेला के हो त? आहा माछा खुट्टा पिङ्को मेला झल्केर होस् न त, अनि कान्छी फुपुनी नि, अनि आइ झल्ने हो झल्केर होस् न त, अनि हिजो त भडाइ पहिलोचोटि किनभने मेरो भडाइ है, भडाइ नि आउँदैछ नि। अब के आउँछ थाहा छैन, मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन। अब किनभने पहिलोचोटि आउँदैछ मेरो सन्तान, त्यही भएर एकदमै खुसी भइरहेको छु म त। एकदमै कहिले आउँछ भन्ने कुरा एकदमै खुसी लागिरहेको छु। तपाईँहरूलाई बयान गर्नै सक्दैन। एकदमै मनै चञ्चल चञ्चल भएर हँसाउनु पर्छ, किनभने मेरो पहिलोचोटि बुहारी हो नि त, मेरो के भयो नि अब। ल ल ल
किन भयो क्या?
भएन, टेन्सन भयो मलाई,
के टेन्सन?
अब त्यही टेन्सन भयो, हाँस्नै बस्यो,
हाँस्नै बसे।
फर्केर आउँदैन अब दुर्गामा आमा हाँस्नै बस्यो।
आलङ्गाल झाल्छ के अरे यो घाँटी मखनी? ए
मकनी माका जालेछ आमा बोल्ला कि फेरि लिट्टिन झालेछ क्या
यसरी बस्नुहोस्। कान्छी कान्छी जाबले अचार छ नि हान्नु, चेकअप कार हान्गा नि चेकअप कार हान्गा नि चेकअप।
छ।
म कुनै बेला केही भएर मऱ्यो भने चाहिँ आमा
ल म
तपाईँ चाहिँ नरुनु है, मलाई बाटो पाउँदैन कि जाने।
गाडी आएको छ गा
नरुनु है, कहिले
होड्डेमा त
ज्यापुस खोइ
रुने होइन,
मगा क्या होड्डेमा त मगा हिजो मरत नङ
काट्छु यार मट्टा बडो कुरा झल्की जानु नुकी झल्किन मापि कुर्सी जाने
रुन्छ यस्तो बेला त थाहै हुँदैन जिन्दगी हो कुन बेला के हुन्छ थाहा हुँदैन। अब नरुनु जति रुन त रुन्नुहुन्छ थाहा छ, तर
रोन्छ रोन्छ भो, कसरी नरुने? त्यसो भन्नु पनि हुन्न, केही हुने पनि होइन।
रुने होइन क्या
आफ्नो मन बलियो गरेर बस्नुपर्छ। सबैको एउटै हो गाना, तर रोने होइन, रोनु हुन्न क्या, नरो।
ल ल ल ल
शत्रु पनि होला मित्र पनि होला हाम्रो, रोएर नहिँड्न, रोएर हिँड्नु पनि होइन।
ल
मन ढानेर बस्नुपर्छ, हाँस्ने बात मार्ने गर्नुपर्छ। त्यो रोसँग भनेको मैले स्वर्ग जाओस् मेरो बाबामा,
पर्छ पर्छ।
रुँदाखेरि बात मार्नु क्या मिटन्डिने मिनी
म रोन तर रोन्छ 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 भए पनि मैले यसो गरेर रोएर भए पनि यसो गरेर त्यस भनेको कि मैले त्यसो गर्नुपर्छ
नरुनु त हेरेको।
भाइले बोला खा
क्या,
ल ल ल हुन्छ, ल ल ल नरुनु है, आमाले बाटो पाउँदैन के।
त्यसो गर्नुपर्छ। रोन्न भन्छ फेरि फेरि आँसु हुन्छ, के गर्ने के गर्ने हो र,
आशा आइहाल्छ, कुरा गऱ्यो भने आशा आइहाल्छ, गाह्रो छ
के हुन्छ।
भयो भयो रुने होइन क्या।
जिन्दगी।
हामीसँग त दुईटा कालो न कालो रोटी छ।
छ। कति हजार काममा छु साथीहरू। यहाँ मल्ले कुखुरा रहेछ, उडेर हिँडिरहेको क्या। एउटा त किन मार्यो हो, कति राम्रो हुने रहेछ। पेना त्यो कुखुरा दिनु न, म एकचोटि हेर्छु। बिचरा किन मारिदिएको होला नि। छ्या, कस्तो माया लाग्यो। म यो चाहिँ मोले रहेछ, त्यो अघि उडिरहेको थियो नि, हो त्यही कुखुरा हो यो। कति बाउ लिएर जा, लिएर जा कि यो। सबै ओसार्नु पऱ्यो साथीहरू, ओसारेर भ्याएकै छैन आज त, भ्याउँदैन होला के दिनमा। भोलि भ्याइन्छ, भोलि भ्याइन्छ, भोलि। आज त भ्याउँदैन। कति गरम हुन्छ आजको दिन त। यो उसले चिसोले बोक्न सकेन राम्रोसँग, धेरै बोक्न सकेन है। त्यो कुन्ने कस्तो राम्रो रहेछ, कसले बनाएको होला।
धेरै
आउने बाबुको बिहेमा जन्ती जाने अरे बाबु।
सानो इलाज धेरै मासुमा यति यति मासु यति यति है,
त्यो भयो कलरको माइले
हो।
त्यति मा हालेर
खाटो भनेकोले
म त फेरि पहिला म कटिन्छ अनि तपाईँहरूलाई बाटो छेक्ने हो म त।
त्यो म त्यस्तो गर्ने छेक्ने हो।
जसलाई मिल्दैन? मिल्छ किन नमिल्ने हो, आफ्नै मिल्छ।
होइन।
अर प्यार अर पिनी आछ यिनीहरूको बिहा हो जाने त
अन्त अनि यसो अलिअलि त आउँछ होला नि।
छै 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 छै
पहिला कट्ने जन्ती गएपछि त सँगै कट्ने हो, हामी पहिला जाने, हामीलाई बाटो छेक्दैन अरे कि
पहिला पहिला म जाने।
लोकन्डी पनि हुन्छ।
लोगन्डी पनि हुन्छ, जन्ती छेक्ने पनि हुन्छ।
यसो हो सानो,
त्यो त हुन्न।
सानो यसो बुझ्न
त्यस्तो गऱ्यो भने त पाप लाग्छ।
हजुर लोकन्ती हो,
आमा बाबालाई पनि कसले बाटो छेकेको कसै
अनि
हजुर अरूले छेक्नु हजुर चलाउने हो।
पहिला त्यो मम्मीलाई बाबालाई पनि छेकेको बाटो,
जन्ती जाने थिएन मम्मी बाबाले टिका बोक्दा त।
हजुरको बाटो त हामी त्यसमा अङ्कल आन्टीले दिन्छ भने पछि है,
त्यो आफ्नै मम्मी बाबालाई छेक्नु भएन भयो।
संसारीहरूलाई चाहिँ छेक्नु पर्छ।
पहिला जाँदा हजुर बाटो छेक्न पाइन्न यो छोरी।
संसारहरू चाहिँ हुन्छ, हामीलाई त हुन्न, किन हो नि हामीले आम पार्टी ग्रुपले किन हुने हो छेक्ने?
आज आफू नाच्दै जाने हो नि त
हामीलाई हुन्न भनेको म अनि टिका लगाएको पनि तिमीहरूले छेके पनि केही हुन्न। ए मिलेर तिनीहरू आम पार्टीले बाटो सारो छेक्नु परेको छैन फाका, त्यो पैसा कुहिएर जाने हो कि श्रीरामको बिहाको पैसा कुहिया खास जम्मै बाटो सारो नछेक्नु।
होइन। यसो हो, यहाँको कुरो दिन्छु भने हजुरलाई है, उताको कुरो भन्नु पनि
कसले के कुहिया छ पैसा, कसले के कायो कुहिया छ त्यहाँ थाहा छैन, केले उसले राखेको छ भन्ने राखेको उसले राखेको के दिपेको मुइले राखेको छैन, बोकेर आउँछु।
उहाँहरूले बाटो छेक्छ भने त सानो यसो हो यो कुरा। यहाँबाट गयो हामीलाई चाहिँ बाटो छेक्न पाइन्न, बाटो छेकिसके पछाडि
दिन्छ अरे उनले त अन्त नचाएको खै त्यही भएर नछेकिनु हुन्छ फाकाहरू पैसा खेर नभए ए नछेकिनु हुन्छ, म भए कराइदिन्छु।
ए छेक्ने अरे।
उतारे छेकेकोमा हजुर जान्न त्यहाँको छोरी
यहाँ त जति ल्याएर कहाँबाट भयो के अरे बाटो क्या।
ए कान के चाहिँ खिमे माटुल त क्या कान पैसा मान्ने खिमे भन्ने नाक जति सिराउन ल्याएर पुराना ल्याएर नाक जन्ती माटुले लाम नाक टुक्केन आएन।
कान्छीमे।
अनि नानी चाहिँ नि हठात क्या
हो। लामो त झन् खालको खुसी त नि
चिया के नारा एकदम ढङ्गमा नारा नै जन्ती च्याङ्न मगाली गर्ने
अनि के हो र, अनि बिहे त खुवाउने खुवाउने भोज ए त्यो बाजा गरे हुन्थ्यो नि, झनै कति राम्रो हुन्थ्यो।
बाजा साजा छैन,
कस्तो बाजा साजा छैन हो।
बाजालाई चाहियो नि त फेरि गाजा फेरि।
बाजा साजा छैन त। अनि
मैले बोलाइदिन्थेँ नि, मसँग छ कन्ट्याक्ट नम्बर।
ल्याउन पाएन क्या बारी लोट भयो अरे बाजा त कटौमा छोडेर आएछ नि।
हो, अब त्यही दिएको त होला नि, बिहे गरौँला भन्ने।
अरू लग्दैन पाइयो म सानो
सबै बिमार बगान छोडिदिएर बाजा
ओ पिन उनीहरू पुरो स्पिकर खाएर राख।
केटाहरूले हजुर लामो
ज्याक चाहिँ नि एकन पहल दुस्मा के छ
दुश्मन त होस्, दुश्मन छानु नि होस्।
सानो टोमा पकाइदिन्छु, अरू अरू जान जान हो त रहे झोल छोडेको के
होसे दुस्मा के त जाऊ दुस्मा ले पछि खा छान्ने। अनि इसे आच्या चाहिँ नि निम्तो चाहिँ नि खाटा चाहिँ भोरु डाकेन पहल कि त खाटा नै
का का हिर्किहाल्छ दुश्मन त।
ए कान्छी काको बिहा
माराल देले जनि सय नाको यसरी पौलमा सुरो मजाले खाटा मरा गेल नै हो
मेरो अङ्कलको बिहेको लागि टोपरी सिलाउँदैछु साथीहरू, यतिको चाहिँ हुनु पर्यो है।
मैले चिनी भनेको है खैनी होला
मैले बिहान दिउँसैबाट बनाएको कि भ्लग
आज बिहान
खाटा मराके अनि त्रिजो खर्च
हिजो बना अनि एडिट गर्ने अलि
यहीँ वर्ष भने होइन भने हेरेर राख है ल लामसानो बिहा।
हुने घर कर्द जानु छिमेन कुरी म घोले दिएछु कुरी दिखाइन खुरी म गर्ले
माया त बियो हो सँगै बाना छिन का बोल्दा सामान
छान्ने के छान्ने
कस्तो छ साथीहरू, मैले सिलाएको
धान्दै बियो हो सँगै।
ए सिरामो आचे बसन्ती बिहा 5 लाख रुपियाँ आचे बिमा त यहाँ नङा कुटा छ न होला।
पर्ने मिले खाने साथीहरू यो।
ल।
साथीहरू मलाई चाहिँ मेरो अङ्कलले के ल्याइदिएछ, यो बत्ती हजुरबुवा हजुरआमाले ल्याइदिएको रहेछ अङ्कलले विदेशबाट, कतारबाट आएको के। अबे यो लाइट त त्यही विदेशको हो अङ्कल। अम्मा आँखै खाएको छ त अङ्कल, के हो खै त मलाई फेरि यो हो। आमा से म जस्तै लाइट ल्याइदिएछ अङ्कलले नि। ओहो खतरा बोल्यो त साथीहरू। ओहो मलाई अङ्कलले लाइट ल्याइदिनु भएको।
हामी पनि ढिलो चाँडै जाने हो, गर्दाखेरि रोने होइन नानी, नरो।
अब अन्तिम जे भयो नि अब तपाईँ नै हो, अब आमा भयो नि बाउ
मैले तिमीलाई जति मेरो माया देखाउन मिल्ने भए मेरो माया यति छ तिमीलाई, तिमीसँग देखाउन मिल्दैन।
छ देखाउन मिल्दैन हो।
देखाउन मिले मैले यसलाई यतिको माया रहेछ भनेर
देखाइदिन्थ्यो।
देखाइदिनु।
देखाइदिन्थेँ नि, के गर्ने अब। अब मेरो जति हुर्के गयो, तर पहिलो सबै कुरो अब आफ्नो घर जम गरेर खाछ। यो त कान्छी नातिनी छ, यसैलाई मैले कसरी माया आउँछ र कसरी छोरी जस्तै मानेर म बसेको छ।
छोरी भए पनि छोरा भए पनि, अच्छा छोरी भए पनि नातिनी भए पनि भयो।
त नि यो त छ मेरो काखमा।
तैँले पनि हो नि त
त नि अरू सबै गइसक्यो, आफ्नो आफ्नो घर जम गरेर खाछ।
मुई भने पनि हो नि त, बुढी मुई भने पनि आफ्नै आमा भने पनि हो नि।
एउटा छ, एउटा नातिनीलाई मैले देखाउनु मिल्ने भए यति माया छ भनेर मैले देखाउँथेँ क्या, के गर्ने, देखाउनु पनि मिल्दैन।
देखाउनु त्यहाँ
तर माया भन्ने चिज कसैले देख्दैन।
देख्दैन। ल साथीहरू आजलाई यति नै, धेरै बोल्न पनि हुँदैन, यस्तो कुराहरू धेरै सेयर गर्नु नि हुँदैन।
तर रोएर बस्नु पनि, रोएर बस्नु
अब आजलाई यति, बाई बाई दिएर बोल्न सकिनँ म। ल।